हामी सबैजना जीवनमा सफल हुन चाहन्छौँ र आशिषित हुन चाहन्छौँ, तर कहिलेकाहीँ हाम्रो गलत निर्णय, नराम्रो सङ्गत र नकारात्मक सोचले हामीलाई परमेश्वरको योजना र आशिषबाट टाढा लैजान सक्छ। त्यसैले सफल जीवनको रहस्यको बारेमा हामीले सधैँ मनन गर्नुपर्ने हुन्छ। आज हामी सफल जीवनको निम्ति परमेश्वरले हामीलाई दिनुभएका तीनवटा सूत्रहरूको बारेमा अध्ययन गर्नेछौँ, जुन भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 देखि 3 पदहरूमा दिइएको छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। यहाँ परमेश्वरले हामीलाई जीवनमा सफल हुने तीनवटा सूत्र दिनुभएको छ। 1, गलत मानिसको सङ्गत नगर्नु। परमेश्वर भन्नुहुन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। हाम्रो जीवनमा गलत साथीभाइहरूको, मानिसहरूको प्रभावले हामीलाई परमेश्वरको बाटोबाट टाढा लैजान्छ। पहिलो कुरो, हामी गलत मानिस, सल्लाह र नकारात्मक विचारबाट टाढै रहनुपर्छ। पहिलो कोरिन्थी 15 अध्यायको 33 पदले भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। यदि हामी सही मार्गमा हिँड्न चाहन्छौँ भने हामीले असल सङ्गत रोज्नुपर्छ। परमेश्वरको डर मान्ने र सत्यताको बाटोमा हिँड्ने मानिसहरूसँग सङ्गत गर्नुपर्छ। 2, परमेश्वरको वचनमा ध्यान दिनु। सफल जीवनको लागि हामीलाई संसारको ज्ञान र अनुभव मात्रै पर्याप्त हुँदैन। हामीले परमेश्वरको वचनमा ध्यान दिनु आवश्यक छ। वचनले भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। जब हामी बाइबल अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ र उहाँको मार्गदर्शन अनुसार हिँड्छौँ, तब परमेश्वरले हामीलाई असल मार्गमा डोर्याउनुहुन्छ। परमेश्वरले यहोशूलाई यसरी भन्नुभएको थियो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। 3, फलदायी जीवन बिताउनु। जब हामी परमेश्वरमा जरा गाड्छौँ, हामी फलदायी जीवन बिताउन सक्षम हुन्छौँ। जस्तोसुकै चुनौती र समस्या आए तापनि हामी डगमगाउँदैनौँ, तर परमेश्वरमा पूर्ण भरोसा राख्छौँ। तब हामी खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ, जसको पात कहिल्यै ओइलाउँदैन। जस्तो वचनले भनेको छ कि त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। येशूले भन्नुभयो, म साँचो दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। प्रिय मित्रहरू, यदि हामी सही सङ्गत रोज्छौँ, परमेश्वरको वचनमा ध्यान दिन्छौँ र विश्वासको साथ अगाडि बढ्छौँ भने परमेश्वरले हाम्रो जीवनलाई सफलता र आशीर्वादले भरिपूर्ण बनाउनुहुन्छ। त्यसैले आउनुहोस्, हामी आजैदेखि परमेश्वरको वचन अनुसार जीवन बिताऔँ। तब हामी खोलाको छेउमा रोपिएको बोट जस्तै फलदायी हुनेछौँ। यदि हामीले यी वचनहरूसँग योसेफको जीवनलाई तुलना गरेर हेर्ने हो भने उनको जीवनमा यी सबै प्रतिज्ञाहरू पुरा भएको हामीले भेटाउनेछौँ। योसेफको जीवन हाम्रो लागि ज्वलन्त उदाहरण हो, जसले देखाउँछ कि परमेश्वरमाथि विश्वास राख्नेहरूले कसरी आशीर्वाद पाउँछन्। आउनुहोस् हामी भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3 पदको वचनलाई योसेफको जीवनसँग तुलना गरेर हेरौँ। 1, योसेफले कहिले पनि दुष्टहरूको सल्लाह मानेनन्। भजन सङ्ग्रह 1 अध्यायको 1 पदले भन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। योसेफले जीवनभर धेरै परीक्षा र प्रलोभनहरूको सामना गर्नु पर्यो। जब उनलाई मिश्रमा दासत्वको रूपमा बेचियो, उनले पोथिफरकी पत्नीको प्रलोभनबाट बच्न परमेश्वरको बाटो रोजे। यदि उनले दुष्टहरूको सल्लाह सुनेका भए उनले परमेश्वरको आशिष गुमाउने थिए। यसबाट हामीले यो पाठ सिक्न सक्छौँ कि हामीले पनि संसारको गलत सल्लाह, चाहे त्यो आफ्नै साथी वा परिवारको मानिस किन नहोस्, हामी त्यसबाट टाढा रहनुपर्छ र हामी प्रलोभनदेखि हामी परै बस्नुपर्छ। गलत मार्ग छोडेर परमेश्वरको बाटोमा अडिग रहनुपर्छ। 2, योसेफ परमेश्वरको व्यवस्थामा रमाए। भजन सङ्ग्रह 1 अध्यायको 2 पदले भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। योसेफले जहाँ गए तापनि परमेश्वरलाई कहिल्यै बिर्सिएनन्। जब उनी जेलमा थिए उनी निराश भएनन्, बरु परमेश्वरप्रति निष्ठावान रहे। परमेश्वरप्रतिको यही निष्ठा नै उनको जीवन परिवर्तनको कारण बन्यो। हामीले पनि परमेश्वरको वचनमा रमाउनुपर्छ, ध्यान दिनुपर्छ। जब कठिनाइ आउँछ हामीले धैर्य राखेर परमेश्वरमा विश्वास गर्नुपर्छ, परमेश्वरमा भरोसा गर्नुपर्छ। 3, योसेफले फलदायी जीवन जिए। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 पदले भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। योसेफ दास र कैदी भएर पनि परमेश्वरप्रति निष्ठावान रहे। परमेश्वरले सही समयमा उनलाई मिश्रको दोस्रो शक्तिशाली व्यक्ति बनाएर उन्नति गराइदिनु भयो। उही योसेफ जो पहिले दास थियो, पछि आफ्ना दाजुभाइहरूको उद्धारकर्ता बने। यसबाट हामीले यो पाठ सिक्न सक्छौँ, यदि हामी पनि परमेश्वरको वचनमा अडिग रह्यौँ भने परमेश्वरले हामीलाई सही समयमा हाम्रो जीवनमा उन्नति गराउनुहुन्छ। योसेफ दुष्टहरूको सल्लाहमा हिँडेनन्, उनी परमेश्वरको व्यवस्थामा रमाए र परमेश्वरले उनलाई सफल बनाइदिनु भयो। यदि हामी पनि योसेफ जस्तै परमेश्वरको वचनमा अडिग रह्यौँ भने परमेश्वरले हामीलाई सफल बनाउनुहुनेछ, किनभने यो प्रतिज्ञा केवल योसेफको निम्ति मात्रै होइन, हाम्रो निम्ति पनि हो। त्यसैले आजै निर्णय गरौँ कि हामी परमेश्वरको इच्छा अनुसार बाँच्नेछौँ, दुष्टताको बाटोबाट टाढा रहनेछौँ र विश्वासका साथ अगाडि बढ्नेछौँ। परमेश्वरले यी वचनद्वारा तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। आमेन।